अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भिजिट भिजामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा पैसा उठाएको आरोपमा असुली धन्दा चलाएको आरोपमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख एवं सहसचिव भट्टराई सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज जोशीका अनुसार उक्त प्रकरणमा 7 जना व्यक्ति र 2 कम्पनीलाई विपक्षी बनाएर मुद्दा आइपुगेको जनाइएको छ। यसैगरी सम्पत्ति शुद्धिकरणमा पनि 3 जना विरुद्ध अख्तियारले मुद्दा ल्याएको छ। अख्तियारले 2081 चैत 7 गते सहसचिव भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट पक्राउ गरेको थियो। उक्त प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम मुछिए पनि उनलाई विपक्षी बनाइएको छैन। यसैगरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। भिजिट भिजा प्रकरणमा अख्तियारले घुस र सम्पत्ति शुद्धिकरणमा 2 छुट्टा छुट्टै अभियोगमा तत्कालीन विमानस्थल अध्यागमन कार्यालय विभागका प्रमुख तीर्थराज भट्टराई सहितलाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले त्यति बेलाका गृहमन्त्री लेखकको हकमा भने छुट्टै अनुसन्धान गर्नुपर्ने भनी आयोगपत्रमा उल्लेख गरेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो।